यो ड्रागनमा के भयो यार फेरि? ल ख्या लागेको जतिकै छ है, हेर्नु ल। यस्तो भएपछि अनि क्लास टेन्सन छ है, टेन्सन ड्रागन खेतीमा। तर कलमीहरू हानेको थिएँ मैले, जोडिसकेको रहेछ। ल कलमी हान्नुपर्छ है बिरुवा, अझै राम्रो हुन्छ। सेतोलाई रातो बनाउने तरिका। अनि योहरू यत्तिको अग्लो भइसक्यो, उताको त्यति भएको छैन, सँगै रोपेको बिरुवाहरू यस्तो हुँदैछ। कुनै अग्लो भइसक्यो, कुनै पिल्लर टच, कुनै यस्तो। यो रातो खालको है, सो यहाँ चाहिँ सब रातो खालको, यहाँ मैले सेतो खालको हालेको छु छतको। तर यो दामी बनाउनु छ, पुरोको पुरै कलमी हानिदिने हो, अनि त्यहाँबाट राम्रो बनाइदिने हो कि। अनि मेरो चाहिँ सिँचाइको पाइप यसरी है राउन्डिङ हालेर टक्क राखेको छु। यस्तै हो किसानको लागि यार, के गर्नु। भेटाकार पनि कति आएको हो, तर रोगहरू त टन्नै लाग्छ ड्रागनमा, अलिक गाह्रो छ। ल यहाँतिर मुनाहरू रोग, मुना पनि आउँदैछ, रोग पनि लाग्दैछ ड्रागनमा। तर यहाँ यो कुन महिना, यो पुस भनेपछि माघमा मैले यहाँ छत हाल्नु लाग्यो है, प्लास्टिकको प्लास्टिक झारिसक्यो 12-13 हजारको। दामी हुँदैछ। जो रोग लागेन भन्दा ड्रागनमा घाटा कहिले जाँदैन है। यो रोग लागेर अलि टेन्सन दिँदा चाहिँ रुन मन लाग्छ, त्यति हो। अनि यो नि सेतो जातको, यस यिनीहरूलाई नि पुरै कलमी हान्नुपर्छ है। यिनीहरूलाई पछि यहाँ काटेर पुरै कलमी हानिदिने, किनकि मसँग रातोको बिरुवा त्यति छैन अहिले, त्यही भएर मैले कलमी हानेको छैन। यी ट्याक्कै यो पोलबाट माथि है, यो पोलबाट माथि सेतो हो, अनि यता तल रातो, त्यही भएर मैले यता सब रातो हो, सेतो हल्का हल्का छ। अनि त्यहाँबाट पछि यिनीहरूलाई सबलाई कलमी हानेर टकटुक्क पारेर, त्यही भएर मैले बिरुवाहरू काटछाट नगरेर यिनीहरू छानेर फाल्नुपर्छ, यत्तिकै होस्। टक्क छिपिने बित्तिकै त्योहरू काटेर गर्नुपर्छ है। एकचोटि रोग लागेर काटेको थियो, फेरि के भइरहेछ यो। तर हाँगा त टन्नै आउँदैछ, हाँगा आउनु फाल्नु पऱ्यो। यो के भयो हो? ए च्याङ्बा च्याङ्बा दामी हुँदैछ। हल्का फुल्का रोग त छ अझै, तैपनि यो शीतको कारणले हो, त्यही भएर मैले छत हाल्नु लागेँ है। एउटाबाटै मुनाहरू त यसरी बुर्र आउँदैछ हो। यो छानेर तिनवटा मात्र राखिदिन्छु मैले, किनकि मलाई अलि बिरुवाको त्यो छ, सर्टेज छ। अनि यो नि रातो खालको, यो चाहिँ मैले कलमी हान्न भ्याएन, सानो छ है, त्यही पनि दामी हुँदैछ। ल यो नि रातो खालको, यहाँबाट चाहिँ फलै दिइसक्यो है एकचोटि, यहाँ ल यहाँबाट चाहिँ फल खाइसक्यो हामीले। अनि त्यहाँतिर त्यस्तो हुँदैछ, बिरुवाहरू हल्का फुल्का रोग लाग्दैछ। यसपालि खानुपर्छ भने जसरी फलहरू बजार मार्केट पठाउनुपर्छ। गाह्रो छ किसानीलाई खेती गर्न, बजार मार्केटमा बेच्नेलाई त केही छैन। ल हेर योहरू के भयो, योहरू सब शीतले भेटेर यस्तो भयो है। च्याङ्बा है च्याङ्बा, गाह्रो छ नि है किसानीलाई है। है च्याङ्बा, ए च्याङ्बा, यो नयाँ मुनाहरूमा सब यस्तो दिन्छ है फल। यो नि यति यति थियो, अब मैले यसलाई सक्नु भएन, यहाँ काटेर यहाँ काटेँ, दुई तिनवटा कलमी हान्नु भएको थियो। तर त्यो सेतो खालको त्यो रोपेको ठाउँमा हल्का जरा जाओस्, अनि त्यहाँबाट हानिदिन्छु मैले कलमीहरू है। दुई चारवटा बिरुवा किन्छु अनि त्यहाँबाट कलमी हानिदिन्छु। ल यो तल चाहिँ यसरी छ। ल अनि आजको भिडियो यति नै है। ल लास्ट फाइनल भिडियो दामी छ।